हामी बिबिएस सेकेन्ड इयर 2081 मा आएको है, रेगुलरलाई आएको क्वेसनको साथ उपस्थित भएका छौँ। यहाँनिर यो क्वेसनमा धेरै कन्फ्युजन भएको र अपकमिङ इक्जामको लागि सहज हुने भएको कारणले हामीले यो क्वेसन गर्दैछौँ अहिले। यहाँनिर हामी पहिला प्रब्लम 6 क्वेसन चाहिँ तपाईँको स्क्रिनमा आउनेछ। यहाँ 6मा दिएको छ a manufacturing company provides you the following information भनेर केही इन्फर्मेसन दिएको छ तल, र दिएको छ तल टोटल कस्ट एट के अरे इकोनोमिक अर्डर क्वान्टिटी EOQ भनेर चाहिँ EOQ भनेको एक पटकमा कति युनिट अर्डर गर्यो भने कस्टलाई मिनिमाइज गर्न सकिन्छ भन्न खोजेको है। र यहाँनिर गिभनमा दिएको पहिला सार्छौँ हामी 6बाट है, क्वेसन नम्बर 6बाट। र यो 2 मार्क्समा आएको क्वेसन छ। हामी सबै यो क्वेसनको सेट गर्नेछौँ ताकि तपाईँलाई इक्जाममा तयारी गर्न सजिलो होस् र राम्रो मार्क्स आउनेको लागि पनि राम्रो मार्क्स आउनलाई हैन मद्दत पुगोस् भन्ने हेतुले चाहिँ हामीले यो क्वेसन गर्दैछौँ। र यहाँनिर दिएको छ हामीलाई गिभनमा टोटल कस्ट, ल टोटल कस्ट अफ EOQ, हामीले अर्डर गरेको सामानको टोटल खर्च कति लागिरहेछ भन्छ। जस्तो हामीले सामान मगाउँदाखेरि इन्डियाबाट मगायौँ भने त्यो इन्डियाबाट नेपालमा ल्याउँदा एउटा खर्च लाग्छ, त्यसलाई अर्डरिङ कस्ट भन्छ। जस्तो इन्डियाबाट नेपाल ल्याउँदा, इन्डियाबाट नेपालमा ल्याउँदा त्यो बाटोमा के के खर्च लाग्यो त होइन, इन्डियाबाट नेपाल ल्याउँदा गाडीको भाडा लाग्यो होइन, राज्यलाई भन्सार खर्च तिर्यो होला, सामानको लोडिङ चार्ज तिरेको होला, इन्डियाबाट नेपाल ल्याउँदा कोही बाटोमा डिस्ट्रोइड हुन्छ कि होइन, सिसा हो भने टुटफुट हुन्छ कि भनेर त्यो बाटोमा पनि हामीले बाटोको लागि पनि इन्सुरेन्स गर्न सक्छौँ, त्यो खर्चलाई चाहिँ अर्डरिङ कस्ट हुन्छ। अनि इन्डियाबाट नेपाल त लियो, फेरि नेपालमा लिएर नि त्यो स्टोरमा राख्नु पर्यो, स्टोरेज कस्ट लाग्छ होइन, स्टोरमा पनि अब राखिसकेपछि एक्सपायर हुनसक्छ होइन, एक्सपायर हो भने सबै लस हुनसक्छ, कमसेकम त्यहाँ इन्सुरेन्स गऱ्यो भने इन्सुरेन्स चार्ज लाग्छ होइन, रेखदेख गर्नलाई मान्छे राख्नु पर्यो, तलब दिनु पर्यो, त्यो रुम चाहियो होइन, रुमको भाडा तिर्नु पर्यो, त्यहाँ टेम्परेचर मेन्टेन गर्नलाई होइन त्यहाँनिर इलेक्ट्रिसिटी खर्चहरू गर्नु पर्यो। दुई किसिमको खर्च हुन्छ, एउटा इन्डियाबाट नेपालमा ल्याउँदा लागेको खर्च र लिएर स्टोरेज गरेपछि लागेको खर्च, दुई किसिमको खर्च हुन्छ। इन्डियाबाट नेपालमा ल्याउँदा लागेको खर्चलाई अर्डरिङ कस्ट भन्छ र स्टोरेज गरिसकेको कस्टलाई चाहिँ क्यारिङ कस्ट भन्छ। ल यहाँनिर तपाईँलाई अर्डरिङ कस्ट पर अर्डर भनेको छ, एकपटक अर्डर गरेको 60 रुपिस लाग्छ भनेको छ। ल अर्डरिङ कस्ट, ल अर्डरिङ कस्ट, ल अर्डरिङ कस्टलाई हाम्रो ओ भन्छ है त। ल अर्डरिङ कस्टलाई ओ भन्छ, रुपिस 60। र माथि तपाईँलाई दिएको छ 3000, एकपटक सामान मगाउँदा 3000 बराबरको खर्च हुन्छ भन्छ। ल cost of unit of material भनेर दिएको छ, मटेरियलको एउटा युनिटलाई कति पर्छ। ल कस्ट पर युनिट मात्र लेखिदिएँ मैले, cost per unit equals to rupees 20। अनि यहाँनिर क्यारिङ कस्ट, ल क्यारिङ कस्ट भनेको चाहिँ स्टोरेज गरिसकेपछि लागेको कस्ट, यहाँनिर 10% अफ इन्भेन्ट्री भनेको छ, 10% अफ ए कस्ट पर युनिटबाट निकाल्ने, अर्डरिङ कस्टबाट लिन पाइँदैन। ल 20को 10% भनेको रुपिस 2। ल हाम्रो क्यारिङ कस्ट रुपिस 2 रहेछ। र हामीलाई रिक्वायरमेन्टमा सोधेको छ एनुअल रिक्वायरमेन्ट। ल एनुअल रिक्वायरमेन्ट भनेको वर्षभरि यो म्यानुफ्याक्चर कम्पनीलाई कति र मेटेरियल चाहिन्छ त्यो निकाल। यो एनुअल रिक्वायरमेन्टको हामीलाई यहाँ के छैन, क्वेसन छुट्टै छैन है, यो चाहिँ हामीलाई टोटल कस्ट अफ EOQ निकाल भन्नु खोजेको। र यो formula total cost of EOQ formula, ल we know that लेखेँ मैले यहाँ, we know that total cost of EOQ question चाहिँ तपाईँले स्क्रिनमा आउँछ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। र यसको फर्मुला छ रुट 2AOC। ल हामीलाई ए को भ्यालु निकाल्नु छ, अरू के भन्छ टोटल कस्ट अफ EOQ भनेर त्यहाँनिर 3000 दिएको छ। ल रुट 2 को 2, एलाई हामीले ए नै मान्छौँ, ओ भनेर दिएको छ अर्डरिङ कस्ट 60 र क्यारिङ कस्ट भनेर दिएको छ 2 आर 3000। ल यो रुट गर्दाखेरि यहाँनिर हाम्रो क्यालकुलेट गर्दाखेरि ल 2,40,000 जस्तो लागेर 2 into 2 into 60 into 2 गर्दा 240। ल 240 ए, यो ए को ए है। अब यो रुट हटाउने है, यो रुट हटाउनु छ भने दुइटैलाई स्क्वायरिङ गर्नुपर्ने। ल स्क्वायरिङ, ल स्क्वायरिङ बोथ साइड, ल दुइटैलाई स्क्वायर गर्ने। ल दुइटैलाई स्क्वायर गर्दा यसलाई के हुन्छ, ल 3000को स्क्वायर इक्वल्स टु स्क्वायर गर्दा यो हट्छ 240 ए। ल अब 3000 स्क्वायर भनेको यो भयो 90 लाख। ल 60।
equals to 240 A। अब मैले डाइरेक्ट गर्यो, therefore A equals to A भनेको एनुअल रिक्वायरमेन्ट, यो डिभाइड बाई यो गर्ने 9, ल 90 लाख डिभाइड बाई 240 गर्दाखेरि यहाँनिर आयो 37,500 युनिट्स। यसले भन्न खोजेको के हो त भन्दा यो म्यानुफ्याक्चर कम्पनीले एक वर्षमा 37,500 र मेटेरियल चाहिँ अर्डर गर्नुपर्छ भन्छ है, वर्षमा यति चाहिन्छ यसलाई सामान भन्न खोजेको। र अर्को 6 पछि हामी क्वेसन जाँदैछौँ 8मा, अरू क्वेसन पनि हामी ग्रुपमा हाल्छौँ। यहाँनिर 8मा सोधेको छ a company limited working now and its के अरे annual normal capacity of 10,000 units. यो म्यानुफ्याक्चर कम्पनीको क्यापासिटी चाहिँ 10,000 युनिट प्रडक्सन गर्न सक्ने क्यापासिटी रे। The total cost per unit is rupees 50। Total cost per unit भनेको भेरिएबल कस्ट र फिक्स कस्टको युनिट भन्न खोजेको। अब यसलाई हामीले इरेज गर्छौँ, तपाईँले स्क्रिन गरेर गर्नुहोला, ल स्क्रिनसट गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब 6 पछि हामी 8मा जान्छौँ। ल 6 पछि क्वेसन नम्बर 8। ल क्वेसन नम्बर 8मा दिएको छ नर्मल क्यापासिटी। पहिला हामी गिभन सार्छौँ। ल नर्मल क्यापासिटी भनेको कति प्रडक्सन गर्न सक्छ यो कम्पनीले एक पटकमा भन्नु खोजेको। ल 10,000 यसको क्यापासिटी रहेछ। कति क्यापासिटी भन्दा नि मार्केटमा सामानको डिमान्ड के कस्तो छ, कति सामान बनाउने हैन, कति सामान सप्लाई गर्न सकिन्छ त्यो हेरेर प्रडक्सन गर्छौँ। तर हाम्रो क्यापासिटी कति छ त्यो छुट्टो पार्ट भयो। र मार्केटमा सामानको डिमान्ड कस्तो छ, कस्टमर कतिको सेटिस्फाई छ, कम्पिटिटर्सको पोलिसी कस्तो छ, त्यसले चाहिँ मार्केटको डिमान्ड हैन गर्ने गर्छ। र total cost per unit is rupees 50 भनेको छ। यहाँ अर्को दिएको छ टोटल कस्ट पर युनिट। यो टोटल कस्ट पर युनिट भनेको के हो भन्दा भेराएबल कस्ट पर युनिट र फिक्स कस्टको रेट। फिक्स कस्टको रेटलाई एसएफओआर भन्छ। ल भेराएबलको रेट, फिक्स कस्टको रेट, यो दुईटा गरेर दिएको छ रुपिस 50 दिएको छ। ल अनि अर्को दिएको छ एनुअल फिक्स कस्ट भन। ल एनुअल फिक्स कस्ट भनेर दिएको छ यसले। ल annual fix cost equals to rupees 1,60,000। Fix cost भनेको प्रडक्सन गरे पनि प्रडक्सन नगरे पनि पेमेन्ट गर्नै पर्ने। अब तल सोधेको छ टोटल कस्ट निकाल एट 80% अफ नर्मल क्यापासिटी। यदि हाम्रो म्यानुफ्याक्चर कम्पनीले आफ्नो क्यापासिटीको 80% प्रडक्सन गर्यो भने उसले उसको जुन क्यापासिटी छ, जति प्रडक्सन गर्न सक्छ त्यो प्रडक्सनको क्यापासिटीको 80% होइन 80% प्रडक्सन गरेर यदि मार्केटमा लाने हो भने उसको खर्च कति लाग्छ, टोटल कस्ट निकाल भनेको छ। र हामीलाई रिक्वायर्डमा सोधेको छ टोटल कस्ट। ल टोटल कस्ट इक्वल्स टु एउटा हुन्छ हाम्रो फिक्स कस्ट, ल fix cost plus variable cost. र भेरिएबल कस्ट भनेको जहिले पनि प्रडक्सनसँग डिपेन्ड हुने भएको भएर यसलाई जहिले पनि प्रडक्सनले मल्टिप्लाई गर्ने। ल दुईटा कस्ट जोड्यो भने टोटल कस्ट आउँछ। फिक्स कस्ट दिइसक्यो है रुपिस 1,60,000। र भेरिएबल कस्ट निकाल्नलाई जहिले पनि कति आउटपुट प्रडक्ट गर्ने र एउटा आउटपुट प्रडक्ट गरेको कति लाग्छ हो यसले डिटर्माइन गर्छ। यो भेरिएबल कस्ट भनेको जहिले पनि प्रडक्सनसँग डिपेन्ड हुन्छ। ल रुपिस यो 1,60,000। र क्वेसनले के भनेको छ भन्दा यसपालि हाम्रो म्यानुफ्याक्चर कम्पनीले कति प्रडक्सन गर्दैछ अरे भन्दा आफ्नो क्यापासिटीको 80%, क्यापासिटी छ 10,000, त्यही 10,000को 80% मात्र प्रडक्ट गर्ने अरे। त्यसो भए 10,000 जुन उसले प्रडक्सन गर्ने उसको जुन क्यापासिटी हो, जुन क्यापेबल छ, त्यो 10,000को 80% भनेको 8,000 प्रडक्सन गर्न जाँदैछ अरे। त्यसो भए यसको आउटपुट 8,000। अब हामीलाई चाहियो भेरिएबल कस्ट पर युनिट। अब यहाँनिर के छ भन्दाखेरि टोटल कस्ट पर युनिट, ल टोटल कस्ट पर युनिट क्वेसनले 50 रुपिस दियो। यसमा भेरिएबल कस्ट पर युनिट पनि छ, सँगसँगै फिक्स कस्ट पर युनिटलाई मैले फिक्स कस्ट नै लेखेँ। ल फिक्स कस्ट पर युनिट अथवा स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट पनि भन्छ। ल यहाँनिर हामीले फिक्स कस्टको रेट कसरी निकाल्छौँ भन्दा फिक्स कस्ट, ल fix manufacturing cost divide by normal capacity, यसरी गऱ्यो भने फिक्स कस्टको रेट आउँछ। ल क्वेसनले यो दिइसकेको छ। ल टोटल कस्ट 50 छ है। ल फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ एक लाख सरी 60,000 र हामीलाई नर्मल क्यापासिटी माथि क्वेसनले दिइसकेको छ 10,000, यो गर्दा आयो 16 रुपिस। ल टोटल 50 रुपिसमा फिक्स कस्टको रेट 60 रहेछ। त्यसो भए भेरिएबल कति रहेछ भन्दा त्यो 50मा 50मा 16 घटाउँदाखेरि आयो 34। ल भेरिएबल चाहिँ कति रहेछ? 34। ल भेरिएबल कस्ट पर युनिट चाहिँ कति रहेछ? 34 रहेछ। ल यो आयो 1,60,000। यसपालि आफ्नो क्यापासिटी जुन 10,000 थियो, के अरे 10,000 प्रडक्सन गर्न सक्ने भए पनि उसले दस कि सरी 80% मात्र प्रडक्ट गर्ने भने 10,000को 80%को 8,000। ल 8,000 चाहिँ प्रडक्ट गर्ने, एउटा प्रडक्ट गरेको 30 रुपिस लाग्छ भनेपछि 2,70,000, यो 2,72,000 आयो। ल रुपिज भेरिएबल कस्ट भनेको प्रडक्सनसँग चेन्ज हुने कस्ट, जुन कस्ट प्रडक्सनसँग चेन्ज हुन्छ that is call variable cost. ल यदि 8,000 प्रडक्सन गर्न जाने हो भने 4,32,000 कस्ट लाग्छ भन्छ क्वेसनले। अब यो क्वेसन नम्बर थियो हाम्रो 8 को। अब क्वेसन नम्बर 8 पछि हामी जान्छौँ क्वेसन नम्बर 9 मा। र क्वेसन नम्बर 9 मा स्टक लेभल सम्बन्धी, स्टक लेभल भनेको हाम्रो म्यानुफ्याक्चर कम्पनीलाई के कति स्टक चाहिन्छ हैन, अर्डर गर्ने बेलामा कति स्टक हुनुपर्छ, म्याक्सिमम स्टोरेज हैन, स्टोरमा कति स्टक राख्न सकिन्छ, स्टोरमा राखेको सामान अर्को सामान आइपुग्दा घटेर कति हुन सक्छ हैन, अर्डर कहिले गर्ने हैन, यानि अर्डर गरेको सामान कहिले आउँछ हैन, पर डे कति र मटेरियल कन्ज्युम भइरहेको हुन्छ, ती सम्पूर्ण कुराको चाहिँ हामीले एउटा एनालाइसिस गर्नुपर्ने हुन्छ स्टकको लागि है, के कति स्टक चाहिन्छ हैन, कति स्टक म्यानेज गर्ने। अब यहाँनिर क्वेसन नम्बर 9 मा रिअर्डर क्वान्टिटी सोधिरहेको छ। पहिला गिभन के के दिएको छ सानो, क्वेसन नम्बर 9। ल यहाँनिर दिएको छ the following information is available in respect of a material भनेको छ, मटेरियल सम्बन्धी इन्फर्मेसन छ र maximum stock level 20,000 units भनेको छ। म्याक्सिमम हामीसँग 20,000 बराबर हुनसक्छ भनेको छ। ल म्याक्सिमम जतिपय वर्षभरि चाहिने मटेरियल एकै पटकमा मगाउनु भएन, वर्षभरि चाहिने मटेरियल एकै पटकमा मगायो भने स्टोरेज अभाव हुनसक्छ हैन, मटेरियलहरू वेस्टेज हुनसक्छ, अनावश्यक रूपमा खर्च हुनसक्छ, थोरै मगायो भने लेबरले काम नपाउने, प्रडक्सन नहुने हुनसक्छ। ल अर्को दिएको छ consumption per day. Consumption per day भनेको डेली कति युनिट अथवा कति केजी चाहिन्छ हामीलाई प्रडक्सन गर्नको लागि र मटेरियल। ल कन्जम्सन पर डे भनेर 2000 चाहिँ मिनिमम, 3000 चाहिँ म्याक्सिमम। कहिलेकाहीँ 2000 युनिटले पुग्छ, कहिलेकाहीँ चाहिँ 3000 चाहिन्छ है भन्छ। र अर्को दिएको छ रिअर्डर पिरियड। रिअर्डर पिरियड भनेको हामीले जुन मार्केटमा सामान अर्डर गर्छौँ त्यो अर्डर गरेको सामान कहिले आउँछ, in short it is written as ROP। ल रिअर्डर पिरियड भनेर दिएको छ 4 to 6 days. Order गर्यो भने कि 6 दिन लाग्छ कि 4 दिन लाग्छ र सोधेको छ। र अर्को हाम्रो दिएको छ रिअर्डर क्वान्टिटी सोधिरहेछ। रिअर्डर क्वान्टिटी कति सामान हामीले अर्डर गरिरहेछौँ त भन्नु खोजेको है यो रिअर्डर क्वान्टिटी भनेको। यसको छुट्टै फर्मुला छैन, हामी त्यो म्याक्सिमम स्टक लेभलबाट गर्छौँ। We know that, ल we know that ल म्याक्सिमम स्टक लेभल भनेको फर्मुला हो। कुनै फर्मुलाको नै भेल्यु दिइरहेछ भने त्यही भित्रको आइटम कुनै आइटम मिसिङ छ भन्ने बुझ्नुपर्छ। ल maximum stock level equals to reorder level र कति सामान मगाइरहेछ रिअर्डर क्वान्टिटी, यो सामान आज मगाइरहेछौँ यो स्टोरमा छ भनेको छ। स्टोरमा कति सामान हुँदा नयाँ अर्डर गर्ने भन्नु खोजेको है। ल रिअर्डर लेभल भनेको नयाँ सामान मगाउँदाखेरि हाम्रो स्टोरमा कति स्टक बाँकी हुनुपर्छ भनेको। र यो सामान जुन अर्डर गरेको सामान आजै त आउँदैन, यो त 4 दिन पनि लाग्न सक्छ, छैठौँ दिन पनि लाग्न सक्छ, त्यो दिनसम्म स्टोरको सामान घट्छ, त्यहाँ माइनस। र म्याक्सिमममा जहिले पनि यहाँनिर मिनिमम राख्नुपर्छ। ल मिनिमम स्टक लेभल, ल यसरी मिनिमम कन्जम्सन, यता पनि अर्डरको पनि ल मिनिमम रिअर्डर पिरियड, ल मिनिमम रिअर्डर पिरियड, ल यही भित्रको आरओक्यू निकाल्ने हो। ल म्याक्सिमम स्टक लेभल यहाँ चाहिँ maximum stock level or 20,000 units, ROL छैन भने रिअर्डर लेभलको फर्मुला, रिअर्डर फर्मुला चाहिँ maximum consumption into maximum reorder period। ल म्याक्सिमम कन्जम्सन भनेको म्याक्सिमम हामीलाई कति चाहिन्छ 3000, अर्डर गरेको सामान ढिलो भनेको 6 दिन हैन, अर्डर गरेको सामान छिटो भनेको 4 दिनमा आउँछ, ढिलो भनेको 6 दिन। यदि हामीले 6 दिनलाई पुग्ने सामान राखेर नयाँ अर्डर गऱ्यौँ भने समस्या हुँदैन, किनभने 6 दिन हो ढिलो भनेको। यदि 6 दिनलाई पुग्ने स्टोरमा सामान छ, अर्डर गऱ्यौँ, उताबाट 6 दिन आयो भने काम रोकिन्न भन्नु खोजेको है। ल into maximum reorder period 6 छ। ल यो हाम्रो भयो 18,000। ल अहिले हामीले 18,000 हुँदा अर्डर गर्छौँ। अर्डर गरेको सामानलाई आरओक्यू भन्छ, थाहा छैन त्यो निकाल्नु छ। र मिनिमम कन्जम्सन छ, कन्जम्सन मिनिमम चाहिँ 2000 र मिनिमम रिअर्डर पिरियड छ हाम्रो 4। ल अर यसलाई यता लिएर आउँ, यो प्लस छ, यो प्लस यता माइनस, ल 20,000 minus 18,000 equals to x minus 4 दुना 8,000 अर ल यो 2,000 भयो, ल यो 2,000 ल equals to x minus 8,000। ल रिअर्डर लेभललाई हामीले यहाँनिर इरेज गऱ्यौँ। अब यो हामीले एक्सलाई अगाडि लिएर 2000 उता लगाउँ। ल एक्स यहाँ के अरे प्लस छ, अगाडि आएछ माइनस, यो माइनस 8,000, यो प्लस छ उता लाग्दा नि के हुन्छ फेरि माइनस हुन्छ। Or minus x equals to यो माइनस माइनस आउँ भने एड हुन्छ 10,000, माइनस माइनस काट्यो, एक्स भनेको हामीले रिअर्डर क्वान्टिटी भनेको छ, देयरफोर रिअर्डर क्वान्टिटी कति सामान अर्डर गरिरहेछौँ भनेको reorder quantity equals to 10,000 unit. यो भनेको हाम्रो म्यानुफ्याक्चर कम्पनीले अहिले मार्केटको लागि मार्केटमा गएर 10,000 युनिट चाहिँ अर्डर गरिरहेछ भन्न खोजेको। यो चाहिँ हाम्रो 9मा थियो। अब हामी यसरी 9 पछि हामी जान्छौँ, ल 9 पछि जान्छौँ हामी 11मा। अब बिस्तारै हामी 5 मार्क्सको टाइपको क्वेसनमा जाँदैछौँ, अरू क्वेसन पनि हामी राख्छौँ। 11मा दिएको छ हामीलाई मटेरियल पर्चेज अथवा बजेट प्लानिङ। बजेट प्लानिङ भनेको अपकमिङ डेजमा के कति सामान बेच्न सकिन्छ, के कति सामान प्रडक्सन गर्न सकिन्छ, त्यो प्रडक्सन गर्नलाई र मटेरियल कहाँबाट ल्याउने हैन, कति र मटेरियल ल्याउने, त्यो र मटेरियल किन्नको लागि हामीसँग बजेट छ कि छैन, अपकमिङ डेजमा प्रडक्सन गर्ने कि नै, अपकमिङ डेजमा हामीले बनाएको मटेरियलले प्रफिट दिन सक्छ कि सक्दैन, जुन आज बसेर प्लान गर्छ त्यसलाई चाहिँ बजेट भन्छ। बजेट भनेको फ्युचरमा गएर त्यो काम गर्ने या नगर्ने हैन, त्यो जुन डिसिजन लिन्छ आज बसेर त्यसलाई चाहिँ हाम्रो बजेट भन्छ। बजेट भनेको फ्युचरमा गर्ने कामको आज बसेर त्यो काम गर्ने या नगर्ने हैन, के कति प्रडक्ट गर्ने, के कति र मटेरियल किन्न जाने, के कति सामान सेल्स गर्न सकिन्छ, त्यो कुराको आज बसेर जुन प्लान बनाउँछ त्यसलाई चाहिँ बजेट भन्छ। र हामीलाई 11मा सोधेको छ material purchase budget for 3 month ending March. मार्चलाई ending हुने गरी त्यो 3 महिनामा जनवरी, फेब्रुअरी, मार्च, यो 3 महिनामा के कति र मटेरियल किनेर ल्याउने त्यो प्लान गर भनेको छ। त्यसो भए अब हामीले यसलाई इरेज गरेर हामी बनाउँछौँ अब मटेरियल पर्चेज बजेट 5 मार्क्समा आएको क्वेसन 11को एमा। ल 11को एमा material purchase budget. Material purchase budget भनेको अपकमिङ डेजमा के कति र मटेरियल किनेर ल्याउने त, त्यो र मटेरियल कतिमा किन्न पाउँछ, कति केजी किन्ने, त्यो किन्नको लागि कति सामान प्रडक्सन गर्नुपर्ने छ त्यो अनुसारको किन्न। ल मटेरियल पर्चेज बजेट ल for first 3 month ending March. ल एन्डिङ मार्च, मार्च महिनामा एन्डिङ हुने गरी 3 महिनाको बजेट बनाऊ। त्यो 3 महिनामा के कति प्रडक्सन गर्नुपर्छ, के कति सेल्स गर्नुपर्छ, त्यसको बजेट बनाऊ भन्नु खोजेको है। ल यहाँनिर हाम्रो 9वटा कलम हुन्छ, यसलाई लेख्यौँ हामी। ल यहाँनिर हाम्रो मन्थ कुन कुन मन्थको बनाउने र कति प्रडक्सन गर्ने त्यही अनुसार मटेरियल किन्ने हो नि त। ल प्रडक्सन युनिट कति प्रडक्ट गर्ने त्यही अनुसारको हामी के गर्छौँ र मटेरियल किन्न जान्छौँ। ल प्रडक्सन युनिट एउटा पिस बनाउनलाई कति कन्ज्युम गर्ने हैन, एउटा पिस बनाउनलाई कति केजी लाग्छ भन्न खोजेको है, एउटा पिस बनाउनलाई कति लाग्छ भनेको। अब जस्तो एउटा पिस बनाउनलाई, एउटा केक बनाउनलाई 2 केजी लाग्छ भन्नु खोजेको ल। अनि क्लोजिङ पछिको लागि त राख्न पर्यो स्टक। क्लोजिङ भनेको पछिको लागि कति स्टक राख्ने, त्यसो अहिले हामीलाई कति चाहियो, टोटल निड हामीलाई कति चाहिरहेछ। टोटल निड भनेको अहिले हामीलाई कति चाहियो भन्दा एउटा युज गर्नलाई चाहियो र केही र मटेरियल अहिले युज गर्ने, केही र मटेरियल चाहिँ पछिको लागि राख्ने, यति चाहियो। यदि हामीसँग पहिलाकै छ भने, ओपनिङ भनेको पहिलाको पनि छ है, पहिलाको पनि छ भने सबै र मटेरियल किनिरहन परेन, त्यही हेरेर हामी के गर्छौँ किन्न जान्छौँ। ल यताको कलम चाहिएन, यहाँ टोटल कलम 1 2 3 4 5 6 7 8 9, ल 9 कलम हुन्छ हाम्रो है। यहाँनिर मैले माथि लेखेँ पर्चेज, पर्चेज कति केजी किन्ने, 1 केजीलाई कति पर्छ र त्यसको अमाउन्ट कति त? ल हामीलाई यहाँ मन्थ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेर दिएको छ। ल यहाँनिर जनवरी, अर्को हामीलाई फेब्रुअरीको चाहियो, अर्को मार्च, 3 महिनाको मात्र निकाल्ने हो। अर्को भनेको त्यो क्लोजिङ निकाल्नको लागि सपोर्ट चाहिन्छ। यहाँ टोटल अनि एउटा एक्स्ट्रा मन्थ पनि लेखौँ ताकि मार्चको भ्यालु निकाल्नलाई सहज होस्। सपोर्टिभको लागि अप्रिलको पनि दिएको छ। र यी महिनामा के कति प्रडक्सन गर्नु छ, सामान किन्न जाँदा पर्चेस गर्न जाँदा कति सामान बनाउने त्यो अनुसारको किन्न आने हो। धेरै प्रडक्सन गर्ने भए धेरै मटेरियल किन्ने, कम प्रडक्सन गर्ने भए कम किन्ने, मटेरियल किन्न जाँदा कति सामान प्रडक्सन गर्ने त्यो अनुसारको किन्ने हो। र यसले बनाएको प्लान अनुसार जनवरीमा 12,000 पिस अथवा 12,000 युनिट, मैले माथि युनिट लेखिदिइसकेको छ, प्रडक्सन गर्न जाँदैछ, गरिसकेको होइन। बजेट भनेको काम भएको होइन नि, फेरि बजेट भनेको फ्युचरमा गर्ने प्रडक्सन, फ्युचरमा गर्ने अथवा फ्युचरमा किन्न जाने र मेटेरियलको आज बसेर प्लान गरिरहेछ। यो भयो टोटल हाम्रो 22 22 र 33,000 र मेटेरियल 3 महिनाको लागि चाहिएको छ, के अरे यति प्रडक्सन गर्नु छ। र हाम्रो अप्रिलमा 9,000। अब यो त पिस भयो भन्नाले एउटा केक भयो नि त, एउटा केक कति केजी र मेटेरियलले बन्छ, 2 केजीले बन्छ कि 3 केजीले बन्छ कि, हामीलाई चाहिएको चाहिँ कन्जम्सन है। अब यहाँ तल ल्याङ्ग्वेज पढ्छौँ, के भन्छ, each unit of finish product needs 5 kg of raw material. एउटा पिस बन्नलाई 5 केजीको चाहिन्छ भन्छ। भन्न खोजेको एउटा पिस भनेको अझ इक्जाम्पल भनौँ नि त, केक। अब यहाँ केक बनाऊ, केक खान त पाइन्न, यहाँ बनाउन पाइयो, अचम्मै छ। यहाँ के गरौँ भने एउटा केक बनाउनलाई, यो भनेको केक हो है, के अरे युनिट भनेको केक, एउटा केक बनाउनलाई 5 केजी लाग्छ, एउटा केक बनाउनलाई 5 केजी लाग्छ भने 12,000 बनाउनलाई कति लाग्छ? ल 5 केजी पर युनिट भने एउटा युनिट बनाउनलाई 5 केजी लाग्छ, 5ले मल्टिप्लाई गर, यो 12 पञ्चे 60, 60,000 केजी र मेटेरियल चाहियो। यो किन 60,000 चाहियो भन्दा 12,000 बनाउनलाई एउटा 5 केजीको त एउटा बन्ने हो। ल 10 पञ्चे 50, यहाँ 50,000 केजी चाहियो, यहाँ ल 55,000 केजी चाहियो। अर्को छ टोटल गर्दा 33,000, 33,000 इन्टु 5 गर्दा 1,65,000, ल यो चाहिँ हाम्रो 45,000। अब यहाँनिर भयो यो कन्जम्सन किन मल्टिप्लाई गरेको भन्दा एउटा केक बनाउनलाई 5 केजीको र मेटेरियल किन्नुपर्छ भनेको, एउटा बनाउनलाई 5 केजी लाग्छ भने 12,000वटा केक बनाउनु पर्यो भने कति केजी मटेरियल लाग्छ? हामीलाई केजी मटेरियल किन्न हान्यो नि त, यति केजी र मेटेरियल, हामीलाई त पिस, यो त केक हो, केक बनाउनलाई त्यसमा चाहिने र मेटेरियल किन्न जाँदैछौँ, त्यो र मेटेरियल चाहियो यो हो हामीलाई चाहिँ। अब यो चाहिँदैन, यो र मेटेरियल हामीले जनवरीमा 60,000 केजी चाहिन्छ, किनभने त्यही 60,000बाट 12,000 पिस बन्छ। फेब्रुअरीमा 50,000 केजी चाहिन्छ, मार्चमा 55 केजी चाहिन्छ, 3 महिनामा टोटल 1,65,000 केजी चाहिन्छ। के अहिले प्रडक्सन गर्नलाई मात्र मटेरियल चाहिन्छ त? पछिको लागि राख्नु पर्यो। क्लोजिङ भनेको अपकमिङ डेजको लागि कति र मेटेरियल राख्ने। अब यो क्वेसनको पोलिसी हुन्छ आफ्नै। अब यहाँ क्वेसनले के भनेको छ भने the company has a policy of keeping ending inventory of raw material 50% of raw material required to the same month production need भन्छ। यसले के भनेको छ भने the company has a policy of keeping ending inventory of raw material is 50% के अरे 50% of raw material required to same month production need भन्छ। यसले भन्न खोजेको चाहिँ के त भन्दा यहाँ जति प्रडक्सन गर्छ त्यसको आधी, यहाँ जति प्रडक्सन गर्छ त्यसैको आधी र मेटेरियल अर्को महिनाको लागि राख्छ भन्छ। क्लोजिङ भनेको अर्को महिनाको लागि स्टक। यहाँ 60,000 केजी चाहिन्छ, यसैको आधी भनेको, यसको आधी भनेको 30,000 केजी चाहिँ अर्को महिना युज, क्लोजिङ भनेको अर्को महिना युज गर्नलाई राख्ने र मेटेरियल, अर्को महिनाको लागि त राख्नु पऱ्यो नि। अब यसको मतलब के त, 30,000 भनेको अर्को महिना युज गर्नलाई राख्ने, 60,000 चाहिँ अहिले युज गर्ने भन्न खोजेको। यसको पोलिसी के छ अरे भन्दा अर्को महिनामा प्रडक्सन गर्नको लागि अहिले राख्नुपर्छ भनेको क्लोजिङ। यसले भनेको छ सेम मन्थ, यहाँ जति युज हुन्छ त्यसैको आधी राख्न, यहाँ 50, 50को आधी 25, सेम मन्थ भनेको छ। सेम मन्थ भनेको यहाँ जति चाहिन्छ त्यसैको आधी राख। यहाँ 55को आधी भनेको 27,500 र यो स्टक यहाँ युज भएको हुन्छ, किनभने जनवरीमा राखेको र मेटेरियल फेब्रुअरीमा युज गर्छ, फेब्रुअरीमा राखेको मार्चमा युज हुन्छ, मार्चसम्म गएर मार्चको त युज भएन, त्यही भएर हाम्रो लागि क्लोजिङ यो हो। अन्तिममा युज नभएकोलाई क्लोजिङ स्टक भन्छ। अब त्यसो भए अब यो दुईटा जोड्ने। अब यहाँनिर ए बी भन्ने हुन्छ, ल यसलाई ए भनौँ अथवा यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ, यसलाई 4 भनौँ, यसलाई 5। 5 भनेको कलम नम्बर 3 प्लस 4 जोड्ने। अब बुझौँ, जनवरीको इन्फर्मेसन दिन्छु, अरू एज it is हो। 60,000 चाहिँ ओइले कन्ज्युम गर्ने, 30,000 अर्को महिनाको लागि राख्ने हो भने टोटल कति केजी चाहियो त भन्दा 90,000 केजी चाहियो। मैले माथि गरेको छु है, यहाँ 50,000 केजी ओइले युज, कन्जम्सन भनेको ओइले युज गर्ने भनेको यति मैदा चाहिँ ओइले युज गर्ने, यति मैदा अर्को महिनाको लागि टोटल हामीलाई ओइले 75,000 केजी चाहियो है। र यहाँ के भयो, यहाँ 55,000, यहाँ 55,000 चाहिँ के गरेको छ भन्दा 55,000 केजी ओइले युज गर्ने र पछिको लागि 27,000 राख्ने हो भने अहिले कति चाहियो त हामीलाई भन्दाखेरि ल 55,000 प्लस 27,500 भनेको अहिले हामीलाई चाहियो 82,500। त्यसो भए टोटल यो दुईटा जोडिनु भयो, यो टोटल जोड्न मिल्दैन है, यो कसले नजोड्ने। हामीलाई 3 महिनामा टोटल 1,65,000 होइन, 3 महिनामा टोटल 1,65,000 चाहियो र अर्को महिनाको लागि 27,500 स्टक पनि राख्नु छ भने अहिले तत्काल हामीलाई यहाँ 1,92,500 बराबरको र मटेरियल आवश्यक परिरहेछ। अब यहाँ तलनिर केही इन्फर्मेसन दिएको छैन। अब त्यसो भए यसले के गर्यो, यहाँ सेम मन्थ भनेको थियो यसरी। अब यहाँनिर ओपनिङ, यो ओपनिङमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि क्लोजिङ, यो क्लोजिङ जुन यो जनवरीमा जुन स्टक र मेटेरियल बाँकी छ त्यो जनवरीमा बाँकी भएको र मेटेरियल फेब्रुअरीमा काम लाग्छ होइन, किनभने जनवरीमा जति स्टक बाँकी हुन्छ त्यसलाई क्लोजिङ भन्छ। जनवरीमा बाँकी भएको र मेटेरियललाई त्यसलाई क्लोजिङ भन्छ। अर्को महिना त्यही स्टक चाहिँ के हुन्छ, ओपनिङ भइदिएर आउँछ। यो ओपनिङ भयो यहाँको, यो यसको ओपनिङ भयो, ल यहाँनिर यसको के भयो, यसको यो ओपनिङ चाहिँ यहाँनिर हुन्छ हाम्रो है त। अनि यसले क्वेसनले के भनेको थियो माथि भन्दाखेरि the company has a policy of keeping ending inventory of raw material is 50% of raw material required to same month production need. यहाँ सेम मन्थमा जति प्रडक्सन गर्ने हो, जति युज गर्ने हो त्यति नै र त्यसको 50% भनेको थियो, 50% र मेटेरियल लाग्छ है भनेको थियो। अब त्यसो भए यो क्लोजिङ यहाँ आउने भयो, ओपनिङ हुन्छ अर्को महिना। यो जुन हामीले फेब्रुअरीमा जुन स्टक राख्यो, फेब्रुअरीमा बाँकी भएको स्टक, फेब्रुअरीमा बाँकी भएको स्टक अर्को महिनाको लागि के हुन्छ, ओपनिङ हुन्छ 25,000। र यी तिनवटामा हामीले ओपनिङ भनेको जहिलेको नि सुरुकोलाई मान्ने है। ल अब यहाँनिर हामीले क्लोजिङ, अब क्लोजिङ भनेको कस्तो हो भने यदि जनवरीमा हामीले केही स्टक राख्यौँ रे, ल त्यसलाई क्लोजिङ भन्छ। किन स्टक राख्ने त भन्दा अर्को महिना होइन र मेटेरियल मगाएको र मेटेरियल समयमा नआइदिन सक्छ होइन, ल्याउँदा ल्याउँदै बाटोमा गाडी बिग्रिन सक्छ, मटेरियल होइन त्यहाँनिर हामीले जुन मगाइरहेको हुन्छ होइन त्यहाँनिर पहिरो गयो, गाडी एक्सिडेन्ट भयो भन्ने त समस्या आउन सक्छ। त्यही भएर केही स्टक राख्छ। जस्तो जनवरीमा यदि मैले 20,000 स्टक बाँकी राख्यो भने यसलाई चाहिँ क्लोजिङ भन्छ। जुन जनवरीमा युज नगरिकन जुन स्टक राख्छ त्यसलाई क्लोजिङ भन्छ। किन राख्ने त भन्दा अर्को महिना समस्या नपरोस् भनेर। त्यसो भए यो जनवरीमा राखेको यो जुन क्लोजिङ हो यो चाहिँ फेब्रुअरीमा लगेर यसलाई चाहिँ ओपनिङ भन्छ। यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ। जनवरीमा बाँकी भएको स्टक कहिले युज गर्छ त भन्दा उसमा फेब्रुअरीमा गएर युज गर्छ, फेब्रुअरीको कहिले युज गर्छ, मार्चमा लगेर युज गर्छ। त्यसो भए जुन डिसेम्बरमा स्टक बाँकी राख्छ त्यो डिसेम्बरमा त्यसलाई क्लोजिङ भन्छ, त्यही सामानलाई जनवरीमा गएर के भन्छ, ओपनिङ भन्छ। यसरी नै जुन यो जनवरीमा जुन 30,000 स्टक रिमेनिङ स्टक थियो त्यो स्टक अर्को महिना जनवरीको जुन क्लोजिङ स्टक थियो त्यो स्टक अर्को महिनाको लागि ओपनिङ हुन्छ। फेब्रुअरीमा जुन हामीले 25,000 स्टक राख्यो त्यो स्टक अर्को महिनामा के हुन्छ, हाम्रो ओपनिङ हुन्छ। यहाँ ओपनिङ लेखाएको छ। अब यहाँनिर दिएन, यो त लास्ट मन्थको हुनुपर्ने हो। एउटा कुरा के छ भने यहाँनिर हाम्रो डिसेम्बरमा बाँकी भएको स्टक अहिले ओपनिङ हुन्थ्यो, त्यहाँ डिसेम्बर छैन। यस्तो छैन भने यहाँ जनवरीमा जति क्लोजिङ स्टक थियो हाम्रो उसमा के अरे जनवरीमा जुन क्लोजिङ स्टक जति थियो त्यति नै ओपनिङ स्टक मान्ने चलन हुन्छ है। ल 30,000 नै मान्ने। ल अब यहाँनिर यी तिनवटामा ओपनिङ कुन त भन्दा सुरुकोलाई ओपनिङ भन्छ। ओपनिङ भनेको त स्टार्टिङको हो, जुन 30,000 थियो त्यही नै हाम्रो लागि के हो, ओपनिङ हो। त्यसो भए अब यहाँनिर हेर्ने यो जुन हाम्रो यो उ छ यो केजी, यो चाहिँ जहिले पनि के गर्ने भन्दा यो 6 कलम नम्बर 6 ल 5 माइनस 6बाट निकाल्ने है, इक्वल्स टु कलम नम्बर 7। अब बुझौँ के हो टोटल निड भनेको हामीलाई 90,000 चाहिएको थियो जनवरीमा। किन 90,000 चाहिएको भन्दा 30,000 स्टक अर्को महिनाको लागि राख्ने, 60,000 अहिले कन्ज्युम गर्ने भनेर टोटल 90,000 चाहिएको थियो।
किन टोटल निड भनेको हामीलाई कति चाहिएको छ भनेको 90,000 र मटेरियल चाहिएको थियो, 90,000मा 30,000 चाहिँ अर्को महिनाको लागि स्टक राख्नको लागि र 60,000 अहिले युज गर्नको लागि। त्यसो भए 90,000मा ओपनिङ भनेको पहिलाको नि 30,000 छ, 90,000मा 30,000 पहिलाकै छ भने अब कति मात्र चाहियो त हामीलाई भन्दा 60,000। मैले माथि पनि भन्दैछ, हामीलाई चाहिएको 90,000 थियो, 90,000मा 30,000 चाहिँ पहिलाको स्टक छ, अब 60,000 मात्र किने पुग्यो है, यति किन्ने यति केजी किन्ने। यहाँ 75,000 केजी चाहिएको छ, 30,000 पहिलाको छ, त्यसो भए यहाँ 45,000 केजी मात्र चाहियो। यहाँनिर 82,500मा 25,000 ओपनिङ भनेको पहिलाको पनि सामान छ है भनेको। त्यसो हामीलाई टोटल निड भनेको कति चाहिरहेछ त यो मार्चमा 82,500 चाहिएको थियो, त्यसमा 25,000 पहिलाकै थियो भने हामीलाई चाहिएको कति 57,500 मात्र चाहिएको। यो सबै जोडिनु भयो, घटाउनु 1,92,500मा 30,000 घटाउँदा 1,62,500। त्यसो भए जनवरीमा हामीलाई 60,000 केजी र मेटेरियल चाहियो, फेब्रुअरीमा 45,000 केजी र मेटेरियल चाहियो र मार्चमा 57,500 केजी र मेटेरियल चाहियो। अब 1 केजी र मेटेरियललाई कति भन्छ त पसलले भन्दाखेरि यहाँनिर के भनेको छ भने रुपिस 2 पर केजी, 1 केजी र मेटेरियललाई 2 रुपियाँमा पाउँछ अरे। त्यसो भए 2 रुपियाँले मल्टिप्लाई गर्दै तिर्नु पर्यो। त्यसो भए 1 केजीको 2 रुपियाँ पर्छ भने 60 केजीको 1,20,000 पर्यो। 1 केजीको 45,000 पर्छ भने 2 केजीको 90,000 पर्यो। यति र मेटेरियल किन्न पर्यो हामीले। 1,20,000 रुपिसको जनवरीमा किन्न जानु पर्यो। यहाँ मटेरियल कति किन्ने भनेर सोधेको हो। फेब्रुअरीमा 90,000 रुपिसको मटेरियल किन्ने र यहाँनिर 57,500 इन्टु 2 भनेको यहाँनिर गएर 1,15,000को र मेटेरियल किन्नु पर्यो। ल यो मल्टिप्लाई गरिनु भयो, यो जोडिनु भयो। हामीलाई 3 महिनामा टोटल 1,62,500 केजी र मेटेरियल चाहियो। 1 केजीलाई 2 रुपियाँ पर्छ। अब पर्यो यहाँ 3,25,000। यति गरेको हामीलाई यो क्वेसनमा सोधेको छ 5 मार्क्समा। मटेरियल पर्चेज बजेट भनेको कति केजी र मेटेरियल किन्ने र त्यो केजीलाई कति पर्छ, 1 केजीको 2 रुपियाँ भनेको छ, 2 रुपियाँले मल्टिप्लाई गर्दै तिर्ने। यो क्वेसन थियो 11 को, यहाँनिर एमा बीमा थ्योरी छ। र अब हामीलाई क्वेसन नम्बर 12मा जाँदाखेरि एबिसी कस्टिङ मेथडबाट सोधेको छ। यसमा 5 मार्क्सको न्युमेरिकल सोधेको छ। एमा एबिसी कस्टिङ र अर्को ट्रेडिसनल छ। यहाँनिर हामीलाई एबिसीको मात्र सोधेको भएर हामी एबिसी मात्र गर्छौँ है त। ल अब यसलाई इरेज गरिसकेँ मैले। अब क्वेसन नम्बर 12 2081मा आएको बिबिएस सेकेन्ड इयरलाई। ल क्वेसन स्क्रिनमा आउनेछ तपाईँको। र यहाँ क्वेसन नम्बर 12मा 12को ए है। ल क्वेसन नम्बर 12 ए र यहाँ सोधेको छ तपाईँलाई cost per unit under ABC costing अथवा एक्टिभिटी बेस्ड कस्टिङ मेथड र दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनाउँदैछ। एउटा प्रडक्ट ए भन्ने बनाउँदैछ म्यानुफ्याक्चरले, अर्को प्रडक्ट बी भन्ने। ए भन्ने अब ए जति पिस बनायो बी त्यति नै बनाउनु पर्ने के अरे पर्छ भन्ने छैन। ए धेरै प्रडक्सन गर्नुपर्ने हुनसक्छ, बी अलिक कम प्रडक्सन गर्नुपर्ने हुनसक्छ। ए को र मेटेरियललाई महँगो पर्न सक्छ, बी को र मेटेरियललाई सस्तो पर्न सक्छ। ए को प्रडक्ट बनाउँदा लेबरले बढी चार्ज लिन सक्छ, बी को कम चार्ज लिन सक्छ, किनभने समय पनि त्यही अनुसारको लाग्न सक्छ। कतिपय सामान बनाउनलाई टाइम लाग्छ, कतिपय सामान बनाउनलाई कम लाग्छ हैन। त्यही भएर यहाँनिर कस्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट आउन सक्छ। अब यहाँ सोधेको हामीलाई cost per unit. Cost per unit भनेको एउटा पिस कतिमा बनाइरहेछ भन्ने खोज्छ। कस्ट पर युनिट अन्डर ल एबिसी भनेको एक्टिभिटी बेस्ड कस्टिङ मेथड र कहिलेकाहीँ तिनवटा प्रडक्सनको लेभल दिन सक्छ। यहाँ हामीलाई दुईटा मात्र सोधेको छ, एउटा प्रडक्ट ए र अर्को प्रडक्ट बी। ए बनाउँदा कति खर्च लाग्छ र बी बनाउँदा कति खर्च लाग्छ भनेर सोधिरहेछ हामीलाई क्वेसनमा। अब त्यसो भए दुईटा मात्र सोध्यो भने दुईटा मात्र प्रडक्सनको हामीले कस्ट बनाउँछौँ। ल यहाँनिर पर्टिकुलर्स, ल अर्को छ हाम्रो, ल यो एउटा छ ए भन्ने र ए भन्ने बनाउनको लागि 10,000 युनिट बनाउँदैछ अथवा 10,000 केजी हुन सक्यो। र अर्को बी भन्ने प्रडक्ट, बी भन्ने 12,000। हाम्रो कस्ट दुई किसिमको हुन्छ, एउटा डाइरेक्ट कस्ट जुन प्रडक्सनसँग कनेक्सन हुन्छ, प्रडक्सनसँग इङ्गेज भएको कस्टलाई डाइरेक्ट भन्छ। डाइरेक्ट भनेको sum of total direct cost is known as prime cost.
यहाँ एउटा डाइरेक्ट कस्ट दिन्छ, एउटा चाहिँ इन्डाइरेक्ट दिन्छ। इन्डाइरेक्टलाई ओभरहेड भन्छ। कहिलेकाहीँ यहाँ डाइरेक्ट कस्ट नदिएको हुनसक्छ है। र यो क्वेसनमा डाइरेक्ट कस्टको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन भन्नुको मतलब डाइरेक्ट कस्ट भएकै छैन। मटेरियल कस्ट, लेबर कस्टको बारेमा केही दिएको छैन भने हामी सिधै ओभरहेडलाई डिस्ट्रिब्युट गर्छौँ, ओभरहेडको खर्चलाई बाँड्छौँ। ल, ओभरहेडको खर्च एबिसीले इन्डिभिजुअली बाँड। ल, एउटा छ भोल्युम रिलेटेड कस्ट। ल, भोल्युम रिलेटेड कस्ट एउटा यो दिएको छ, इन्डिभिजुअली बाँड्यो भने यसलाई चाहिँ एक्टिभिटी बेस्ड कस्टिङ भन्छ। अर्को पर्चेज रिलेटेड कस्ट भनेको छ, यो वर्किङ नोटको थ्रुबाट हामीले बनाउँछौँ। ल, पर्चेज रिलेटेड कस्ट ल एट the rate. अर्को छ सेटअप कस्ट, यो इन्डाइरेक्ट कस्ट है। ओभरहेड भनेको इन्डाइरेक्ट र इन्डाइरेक्टलाई कहिले पनि प्रडक्सनले मल्टिप्लाई गर्न पाइँदैन, प्रडक्सनले मल्टिप्लाई गर्यो भने बिग्रिन्छ है। त्यो र डाइरेक्ट कस्टलाई चाहिँ प्रडक्सनमा डिपेन्ड हुन्छ र यिनीहरू चाहिँ हुँदैन। अब यसको लागि सबैभन्दा पहिला हामीले के गर्छौँ, Calculation of cost driver rate निकाल्छौँ। ल, Calculation of cost driver rate, यो इन्डाइरेक्ट कस्टलाई बाँड्नको लागि ल एउटा वर्किङ नोटको थ्रुबाट ल कस्ट पुल के के कस्टहरू छ। ल कस्ट पुल यहाँ तिनवटा कस्ट छ, एउटा भोल्युम रिलेटेड कस्ट, तपाईँले स्पेस अटेन अनि भोल्युम रिलेटेड लेख्दा हुन्छ। खासमा यो भनेको वर्किङ नोट हो। वर्किङ नोट भनेको यसो आफूले बुझ्ने केरकार जस्तो हो, त्यही भएर अलिकति यसो ठिक्क मिलाएर लेख्दा नि हुन्छ, चिरिचट्ट बेहुली सजा जस्तो परेन। अर्को छ हाम्रो सेट अफ कस्ट मात्र लेखेँ मैले। ल, अब यसको बेस कुन बेसमा बाँड्ने त, जस्तो भन्न खोजेको ल एउटा म्यानुफ्याक्चरिङ कम्पनीले एउटा घर लिएर ए र बी भन्ने प्रडक्ट बनायो। अब ए र बीलाई इक्वली रुम चाहिन्छ भन्ने छैन, इक्वली लाइट राख्नुपर्छ भन्ने छैन, इक्वली लेबर राख्नुपर्छ भन्ने छैन, इक्वली मसिन युज गर्नुपर्छ भन्ने छैन। कतिपयलाई मसिन धेरै युज गर्नुपर्ने हुनसक्छ, कतिपयलाई मसिन कम युज गर्नुपर्ने हुनसक्छ, कतिपयलाई लेबर धेरै चाहिन सक्छ, कतिपयलाई लेबर कम चाहिन सक्छ, कतिपय रुममा लाइट नम्बर अफ लाइट धेरै बाल्नुपर्ने हुन्छ, कतिपयमा कम, कतिपय रुम ठुलो साइजको रुम चाहिन्छ, कतिपयलाई सानो रुम भए पनि हुन्छ। त्यसो भए अब रुमको खर्च, दुईटाको रुमको खर्च 50,000 छ, आधी आधी गर्नु त भएन। कतिपयले स्क्वायर मिटर धेरै लिएको होला होइन, कसैले धेरै स्क्वायर कभर गरेको होला, कसैले कम स्क्वायर कभर गरेको होला, कतिपयले लेबर धेरै राखेको छ होला, कतिपयले कम राखेको छ। धेरै लेबर राख्नेले धेरै तिर्नु पर्यो, कम लेबर राख्नेले कम युज गर्नु के अरे पे गर्नु पर्यो, धेरै लाइट राख्नेले धेरै पैसा तिर्नु पर्यो। यसरी लाइटको खर्च बाँड्दाखेरि जसले धेरै लाइट बाँड्यो बालिरहेछ त्यसले बढी तिर्नु पर्यो, जसले लेबर बढी राखिरहेछ उसले बेहोर्नु पर्यो भन्न खोजेको यो छुट्टा छुट्टै बाँड भनेको। त्यही भएर अब भोल्युम रिलेटेड कस्ट, ल भोल्युम रिलेटेड कस्टको यहाँनिर हामीलाई बाँड्दाखेरि यहाँनिर माथि दिएको छ ल पर्चेज, अर्को दिएको छ पर्चेज रिलेटेड कस्टको लागि नम्बर अफ पर्चेज। ल भोल्युम रिलेटेडलाई चाहिँ हामी मसिन our क्वेसनले इक्जाममा भनिदिन्छ, यहाँनिर अलिक छुट्टै उवा दिएर छ। ल मसिन our कति मसिन चलाए त्यसमा डिपेन्ड। र अर्को नम्बर अफ पर्चेज, ल पर्चेज चाहिँ नम्बर अफ पर्चेजको आधारमा नम्बर अफ पर्चेज। ल अब भोल्युम रिलेटेड, भोल्युम भनेको एउटा प्रडक्सन गर्ने होइन, अब कसले बढी मसिन चलाएको छ त प्रडक्सन गर्नेलाई त्यसले बढी तिर्नु पर्यो, प्रडक्सन गर्दा मसिन युज गर्नु पर्यो, जसले मसिन धेरै युज गर्यो त्यो खर्च त्यसले बढी तिर्नुपर्छ भन्नु खोज्यो। ल अर्को सेटअप कस्ट छ, सेटअपको लागि नम्बर अफ सेटअप भनेको छ। ल नम्बर अफ सेटअप। ल अब ओभरहेड यिनीबाट कति कति खर्च भएको छ, ओभरहेडलाई मैले सर्टमा लेख्यो। यो भोल्युम रिलेटेड कस्टबाट 68,000 खर्च भयो, यो 68 खर्च ए र बीले बाँड्ने हो के, र पर्चेज रिलेटेडबाट 55,000 खर्च भएको त्यो पनि ए र बीले बाँड्नु पर्यो। र नम्बर अफ सेटअप भनेर यहाँनिर खर्च भएको छ 30,000। ल अब यहाँनिर दुईवटा प्रडक्ट बनाउनु लागेको भएर एउटा खर्च एले बेहोर्नु पर्यो र अर्को खर्च बीले बेहोर्नु पर्यो। ल टोटल कस्ट ड्राइभर रेट, ल टोटल सिडिआर लेखेँ, कस्ट ड्राइभर रेट, ल एट the rate CDR. अब यहाँ राम्रोसँग ध्यान दिने, यहाँ भल्युमको जुन खर्च 68,000 भयो त्यो मसिन आवरको बेसमा जसले बढी मसिन चलायो त्यसले बेहोर्नुपर्छ। यहाँ दिएको छ गिभनमा एले 12,000 our machine चलायो, कहिले कहिले यो मसिन our नदिन सक्छ, यहाँ गिभन छ, र एले 15,000 दुईटाले गरेर एले 12,000 our machine चलाएको छ, बीले 15,000, दुईटा मिलेर 27,000 आवर चलाए होइन त। 27,000 our machine चलाउँदाखेरि 68,000 खर्च भएछ। त्यसो भए 1 आवरको कति बेहोर्नु पर्यो त? ल यहाँ 12 र 15 दिएको छ, 12 र 15 भनेको 27। ल त्यसो भए यो 68,000 चाहिँ खर्च भयो। यो 68,000 खर्च भनेको कति our machine चल्दा भन्दा 27। त्यसो 1 आवरको कति भन्ने निकालेको है। ल 68,000 खर्च भएको त्यो भनेको कति भन्दा 27 आवर भनेको यहाँनिर आयो तपाईँको ल 2.5185। ल 1 आवरको यति, 1 आवरको 2.51 लाग्छ। त्यसो भए यसले कति आवर 12, यसले 12 आवरको पैसा तिर्छ, यसले तिर्छ कतिको 15। एक घन्टा मसिन चलाएको ल 2.5185 रुपिस पे गर्नुपर्छ भन्न खोजेको है। ल यहाँनिर हाम्रो ल अब 1 our multiply गर्ने 2 इन्टु यो 12,000 आवर चलायो र 1 आवरको 2.5185 भनेपछि यसले बेहोर्यो, ल यसको भागमा पर्यो 30102। त्यसो भए 68,000 जुन खर्च भयो त्यो ए र बीलेमा एले बेहोर्यो 30,000, अब बाँकी रहेको बीले बेहोर्छ। त्यसो भए यही 68,000बाट माइनस 30,102 ल गरेर 37,898। यी दुईटाले गर्दा 68,000 खर्च भयो। त्यो 68,000मा 30,102 एले बेहोर्यो, बाँकी रहेको चाहिँ बीको भागमा पर्यो। दुईटा जोड्दा 68 हुनु पर्यो। अब 55,000 पनि ए र बीले बेहोर्नु पर्यो। यो नम्बर अफ पर्चेसको आधारमा बाँड्न भनेको छ। नम्बर अफ पर्चेस भन्दा यसले 50 पटक पर्चेस गरेको छ, बुकमा छ है, र यसले 60 र दुईटाले गरेर 110 पटक पर्चेस गरे। 110 पटक पर्चेस गर्दा 55,000 खर्च भयो। 55,000 खर्च भएको छ। त्यो 55,000 खर्च भनेको 110 पटक किन्दा, एक पटक किन्दा कति पर्यो? 55,000 खर्च डिभाइड बाई 110 गर्दा एक पटक पर्चेस गरेको 500 पर्छ। एक पटक पर्चेस गर्दा 500 खर्च बेहोर्नु पर्छ। यसले 50 पटक, त्यसो यसले 50 पटकको बेहोर्नु पर्यो, यसले 60 पटकको बेहोर्नु पर्यो, 5 पञ्चे 25 र यहाँ 25,000 यसले बेहोर्यो खर्च। 55,000 दुईटालाई बाँडेको, यो 55,000 ए र बीले बाँड्ने हो। र यसले 500 एक पटक पर्चेस गर्दा 500 तिर्नुपर्छ, यसले 60 पटकको तिर्नु पर्यो, 6 पञ्चे 30, ल हेर्नु त 30,000 खर्च बीले बेहोर्यो, 25,000 खर्च यसले दुईटा जोड्दा 55 हुनु पर्यो। ल सेटअप कस्ट भएको छ 30,000। यो नम्बर अफ सेटअप दिएको छ यहाँ 4 र 6। ल यो दुईटा जोड्दा 10 टाइम्स, 10 टाइम्स सेटअप गर्दा 30,000 खर्च, 30,000 खर्च भयो। यो 30,000 खर्च भनेको 10 टाइम्स गर्दाखेरि चाहिँ 1 टाइमको 3,000 पर्यो। एक पटकको 3,000 तिर्नुपर्छ, यसले 4 पटकको तिर्नु पर्यो, यसले 6 पटकको मल्टिप्लाई गर भनेकोले ल एट the rate 3,000, अब मल्टिप्लाई गर्नु पर्यो। ल 3,000 इन्टु 4, 4 तिया 12,000, यो 30,000मा 12,000 यसले बेहोर्यो, ल 6 तिया 18,000, ल 18 र 12 भनेको 30,000। ल यो टोटल खर्च निस्क्यो, टोटल कस्ट। अब यो टोटल कस्ट भनेको 10,000 प्रडक्सन गर्दा कति खर्च, 12,000 प्रडक्सन गर्दा कति खर्च, त्यसको खर्च 30,102 प्लस 25 र 12 भनेको 37,000 भनेपछि यसको खर्च भएको छ 67,102। यसले 12,000 प्रडक्ट गर्दा 37,898 प्लस 30 र 18 48 गर्दाखेरि यसको खर्च भयो 85,898। यो खर्च भनेको 12,000 पिस बनाउँदा, यो खर्च भनेको 10,000 बनाउँदा। त्यसो एउटा कस्ट कतिमा गऱ्यो ल, कस्ट पर युनिट भनेको एउटा पिस बनाउँदा कति खर्च भनेको टोटल कस्ट डिभाइड बाई त्यसले बनाइरहेको आउटपुट। अब यहाँनिर बुझौँ है के भनेको यो, यसले खर्च गर्यो 67,102। यो 67,102 भनेको यसले 10,000 पिस बनाउँदा खर्च भयो। 10,000 पिसको खर्च चाहिँ एउटा पिस कतिमा बनाइरहेछ भन्न खोजेको। 67,102 रुपिस खर्च गर्यो, त्यो खर्च भनेको 10,000 पिस बनाउँदा भनेपछि एउटा पिसलाई यसले 6.7102मा बनाउँछ। यसको खर्च भएको छ 85,898। यो भनेको यसले कति पिस बनाउँदा भन्दा 12,000। त्यसो एउटा पिस कतिमा प्रडक्ट गरिरहेछ, किनभने एउटा पिसको कस्ट थाहा भयो भने त्यो सामानको प्राइस राख्न सजिलो हुन्छ, कति नाफा भइरहेछ भने थाहा हुन्छ। यसले चाहिँ एउटा सामानलाई 7.1582 रुपिसमा बनाइरहेछ। यसलाई चाहिँ cost per unit, cost per unit भनेको यो म्यानुफ्याक्चर कम्पनीले एउटा पिसलाई कतिमा प्रडक्सन गरिरहेछ भन्नु खोजेको। अब यो थियो 12। अब म यहाँनिर क्वेसन नम्बर 13मा प्रवेश गरेँ।
ल 13मा, यहाँ 13मा भएको छ। यहाँनिर के भनिरहेको छ भने लेबर भेरिएन्सको र 10 मार्क्समा आएको लेबर भेरिएन्स। ल लेबर भेरिएन्सको लागि हामीले फर्मुला भन्दा नि टेबलबाट गऱ्यौँ भने एकदम सजिलो हुने भएको भएर हामी टेबल मेथड जान्छौँ। फर्मुलाबाट चाहिँ फर्मुला याद गर्न गाह्रो हुने भएको भएर यहाँ 10 मार्क्समा आएको छ लेबर भेरिएन्स लास्ट इयरमा। ल यो 13को, ल 13को एबी रहेनछ, सिधै 13 रहेछ। ल लेबर भेरिएन्सको लागि सबैभन्दा पहिला तपाईँले एनालाइटिकल टेबल, ल एनालाइटिकल टेबल बनाउने। यो खासमा वर्किङ नोट हो है, सोधेको यो होइन, लेबर भेरिएन्स गर भनेको छ। यो टेबल जहिले एउटै हुन्छ, मटेरियल भेरिएन्स र यसको एउटै हुन्छ जहिले नै, यो जहिले पनि यस्तै लेख्ने हो। ल सिरियल नम्बर यहाँ ए र हाम्रो अर्को छ, मैले यहाँनिर लेख्यो ए, ल बी, सी, ल डी, जहिले पनि एबिसिडी लेख्ने। अब लेबरले नम्बर अफ लेबर अथवा आवर, ल आवर नै लेखेँ, ल our S भनेको स्ट्यान्डर्ड, ए भनेको एक्चुअल, एक्चुअल भनेको कति काम गर्यो, काम गरिसक्यो लेबरले 20,000 काम गर्यो एक्चुअल भयो, लेबरले 30,000 काम गर्यो एक्चुअल भयो। अब कुनै पनि म्यानुफ्याक्चर कम्पनीमा सामान प्रडक्सन गर्नभन्दा अगाडि त्यो सामान बनाउनलाई कति घन्टा लाग्छ हैन, कसरी त्यो आवरलाई मिनिमाइज गर्ने, कस्टलाई मिनिमाइज गर्नलाई यो काम चाहिँ यतिजना लेबरले यति समयमा गर्न सक्छ है भनेर पहिला प्लान बनाउँछ नि, त्यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ। स्ट्यान्डर्ड भनेको काम भएको छैन, यो काम चाहिँ यति आवरभित्रमा सकाउनु पर्छ भने जुन टार्गेट दिन्छ त्यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ। र लेबरले काम गर्दै जाँदा जस्तो कम्पनीले के भन्यो, ल यो काम चाहिँ तिमीले 80 आवरमा गर, 80 आवरमा सकाउ भनेको लेबरले 90 आवरमा आएर सकायो नि, 90 आवरलाई एक्चुअल भन्छ, कम्पनीले दिएको समयलाई चाहिँ स्ट्यान्डर्ड भन्छ है। अब यहाँनिर तपाईँलाई दिएको छ यो क्वेसनमा, यहाँनिर नम्बर अफ लेबर दिएको छ, रेट पनि दिएको छ, र यहाँनिर क्वेसनले यहाँनिर हामी राख्छौँ मिक्स भनेर, यसमा नम्बर अफ लेबर र त्यो लेबरले लिने रेट। र यो सजिलोको लागि यहाँनिर मैले एउटा केही तपाईँलाई डिटेलमा देखाउँछु ताकि सजिलो होस् पढ्न। अब यहाँनिर स्ट्यान्डर्ड नम्बर अफ लेबर पनि स्ट्यान्डर्ड, अर्को पनि स्ट्यान्डर्ड, यहाँ पनि स्ट्यान्डर्ड, यहाँ पनि स्ट्यान्डर्ड, यसमा एक्चुअल, यसमा स्ट्यान्डर्ड र दुईटै एक्चुअल। यो भने के त भन्दाखेरि यहाँ तपाईँले यस्तो हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ। स्ट्यान्डर्ड भनेको के हो भन्दा पहिला प्लान बनाउँछ, अब कस्तो कस्तो राख्ने, स्किल भएको काम कम्प्लिटली गर्न आउन सक्ने लेबर कतिजना राख्ने होइन, आधी काम आउने, ल सेमी स्किल भने, ल सेमी स्किल भनेको आधी काम आउने तर पर्फेक्ट नभएको, र एउटा चाहिँ अनस्किल, भर्खर नयाँ फ्रेस काम गर्न नआउने, यस्तो हुन्छ नि त। कम्पनीले त पहिला प्लान बनाउँछ नि त। ल स्किल भएको सपोज 5जना राखौँ, एउटालाई एक घन्टाको 10 रुपियाँ दियौँ, स्किल भएकोलाई अलिक धेरै पैसा दिनु पऱ्यो, र आधी काम आउने 3जना राखौँ, अब त्यसलाई त काम पर्फेक्ट छैन, एउटालाई 8 रुपियाँ दियौँ, र नयाँ 5जना राखौँ, ल नयाँ त फ्रेस सस्तोमा नि पाइहाल्छ हो। यसरी सुरुमा प्लान गर्छ, त्यसलाई स्ट्यान्डर्ड भन्छ। प्लान गर्छ यो काम कम्प्लिट गर्नलाई पर्फेक्ट काममा पूर्ण भएको सबै काम गर्न आउने अलराउन्डर भएकोलाई स्किल भन्छ। स्किल भएको 5जना राखौँ, आधी काम आउनेलाई 3जना राखौँ, अनस्किल भएको 5जना राखौँ भनेर जुन पहिला प्लान गर्छ त्यसलाई स्ट्यान्डर्ड भन्छ। तर रियालिटीमा कति युज गर्यो त्यो त काममा डिपेन्ड हुन्छ, कहिले धेरै राख्नुपर्ने हुनसक्छ। उसले 5जना राख्ने भनेको स्किलमा सपोज 6जना राख्यो होइन, सेमी स्किल 3जना राख्ने भनेकोमा 2जना राख्यो सपोज मात्र, अनस्किल 5जना राख्ने भनेको 10जना हुनसक्छ नि त। एक्चुअलमा युज गर्यो हो, यो एक्चुअल भनेको चाहिँ यो हो काम भइसकेको, काम लेबरले काम गरिसकेको। स्ट्यान्डर्ड भनेको लेबरलाई काम गर्नको लागि दिएको समय। त्यही भएर यहाँ स्ट्यान्डर्ड भनेको छ। यो नम्बर अफ लेबर, यो लेबरलाई दिने रेट, यो नम्बर अफ लेबर यहाँ दिने लेबरको रेट होइन, 10 दिन्छु भनेको 11 दिनु पर्यो होला, 8 दिन्छु भनेको 7 रुपियाँ दिनु पर्यो होला, 5 दिन्छु भनेकोमा 4मा पाएको होला होइन, हुन्छ नि त, प्लान त हुन्छ नि। स्किल भएकोले यति पैसा लिन सक्छ, सेमी स्किल भएकोले यति पैसा लिन सक्छ भनेर प्लान गर्छ पहिला कम्पनीले, किनभने कस्टको बजेट बनाउनु पर्यो, आफ्नो बजेटले धान्न सक्छ सक्दैन, इस्टिमेट त गर्नु पर्यो नि। तर रियालिटीमा स्किल भएकोले 10 रुपियाँमा काम गर्छ एक घन्टाको भनेको 11 रुपियाँ लियो, सेमी स्किलले एक घन्टाको 8 रुपियाँ लिन्छु भनेको 7 रुपियाँमा पायो, नयाँले 5 रुपियाँ लिन्छ भनेको 4 रुपियाँमा पाइरहेछ। त्यो चेन्ज, यस्तो चेन्जले लेबरमा चेन्ज, लेबर भेरिएन्स भनेको यति आवर काम गराउने भनेकोमा त्योभन्दा बढी लेबरले काम गरे हुनसक्छ, कम काम गरे हुनसक्छ, जसले कम्पनीले कमाउने नाफा, कम्पनीको कस्टमा, कम्पनीले राख्ने रेटमा धेरैमा असर गर्छ। कस्तो असर गर्यो, पोजिटिभ असर गर्यो अथवा नेगेटिभ असर गर्यो, त्यो हेर्न लागेको है। त्यसो भए नम्बर अफ लेबर पनि स्ट्यान्डर्डको र लेबरले लिने रेट पनि स्ट्यान्डर्ड। स्ट्यान्डर्ड भनेको यो पनि स्ट्यान्डर्ड, यो यसलाई नम्बर अफ लेबर भन्छ, यो चाहिँ लेबरले लिने रेट भन्छ है। अब यहाँनिर तपाईँलाई दिएको छ, एउटा अगाडि स्ट्यान्डर्ड दिएको छ र यता एक्चुअल दिएको छ। स्ट्यान्डर्ड राख भनेको यो नम्बर अफ लेबरको स्ट्यान्डर्डमा ल दुईजना स्किल भएको दुईजना, सेमी स्किल भएको तिनजना र कामै नआउने चारजना, र त्यसको रेट पनि स्ट्यान्डर्डको रेट पनि त्यसैको राख, स्ट्यान्डर्डकै रेट राख। यहाँनिर 10 रुपियाँ, यहाँ लिने रेट छ 7 र यहाँ लिने रेट 5 होइन त। यहाँ स्ट्यान्डर्ड, यहाँ स्ट्यान्डर्ड, यहाँ स्ट्यान्डर्ड, यहाँ दुइटै सेम भएको भएर दुइटै निकालिरहन पर्दैन। अब त्यो है, त्यसो यो निकालेपछि यसको रेट त्यही हुन्छ। दुईजना लेबर, म डिटेलमा दुईजना लेबर, एउटा लेबरले 10 रुपियाँ लिन्छ, प्लस तिनजना लेबरले त्यो तिनजना लेबरले एउटा के अरे 1 आवरको 7 लिन्छ। यहाँ चारजना लेबर प्लस चारजना लेबर इन्टु 4 इन्टु 5 लिन्छ। ल कति लिँदो रहेछ त लेबरले, मल्टिप्लाई गर्ने, यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो गर्ने। त्यसो भए यहाँ दुईजना लेबर इन्टु 10 भनेको 20 रुपियाँ भयो, प्लस यहाँ तिनजना लेबर, एउटा लेबरले 7 लिन्छ, 7 21 प्लस 21 भयो, प्लस 4 5 20 भनेपछि यी लेबरले पैसा टोटल पैसा लियो 61। ल यो दुईटा सेम भएको भएर यसको पनि एट the rate 61 लेख्दा हुन्छ। अब यहाँनिर हेर्छ स्ट्यान्डर्ड स्ट्यान्डर्ड स्ट्यान्डर्ड, यो चाहिँ यही राख्नु भनेको स्ट्यान्डर्ड भनेको रेट, स्ट्यान्डर्डको यसको रेट राख्नुहोस् भनेको रेट चाहिँ स्ट्यान्डर्डकै रेट राख्ने भनेको। त्यसो भए रेट यही माथिकै रेट राख्ने, 10 रुपियाँ र 7 रुपियाँ अनि 5 रुपियाँ। तर नम्बर अफ लेबर चाहिँ एक्चुअलको यो होइन, यो एक्चुअलतिरको राखिदिनुहोस् भनेको। र त्यो बुकमा एक्चुअल लेबर छ, एक्चुअलमा लेबर कति राख्यो, दुईजना राख्ने भनेको एकजना राखेछ, तिनजना राख्ने भनेको तिनजना नै राखेछ, चारजना राख्ने भनेको पाँचजना राखेछ, अरू सेम। ल यहाँ एकजना लेबर यसले 10 रुपियाँ लिन्छ, प्लस तिनजना लेबर एउटा लेबरको 7 रुपियाँ, प्लस पाँचजना लेबर इन्टु 5 गर्दा ल यसको रेट आयो त्यो 10 रुपियाँ भयो, प्लस 7 21 भयो, प्लस 25 गर्दाखेरि यसको रेट आयो 56, एट the rate 56। अब यहाँ के गर्ने, एक्चुअल भनेको स्ट्यान्डर्डको नराख, दुइटै एक्चुअलको राख भनेको। ल एक्चुअलको दिएको छ यहाँ, एक्चुअल भनेपछि अघि एक्चुअल सेम छ, एकजना लेबर स्किल भएको, सेमी स्किल भएको तिनजना, काम नयाँ फ्रेस पाँचजना। र यसले लिने रेट चाहिँ एक्चुअल यो राख्न पाइएन, एक्चुअलको रेट छ 11 8 4। ल यहाँनिर आयो हाम्रो, यसले यसलाई मल्टिप्लाई, ल 1 इन्टु 11 त्यसको कस्ट निस्क्यो, प्लस तिनजना लेबर, एउटा लेबरले 8 रुपियाँ लिन्छ, प्लस यहाँ पाँचजना लेबर 1 आवरको 4 लिन्छ, कति पैसा दिनु पर्छ लेबरलाई। ल यहाँ 11 भयो, प्लस 8 3 24, प्लस 5 चौको 20 गर्दाखेरि यो आयो 55। ल अब यहाँनिर हामी जान्छौँ, यो त कन्सेप्टको लागि थियो। अब हामीलाई सोधेको खासमा यो चाहिँ वर्किङ नोट है, खासमा हामीलाई सोधेको चाहिँ ल यो चाहिँ हो, ल क्यालकुलेसन, ल क्यालकुलेसन अफ लेबर भेरिएन्स, ल लेबर भेरिएन्स, लेबरमा कस्तो चेन्ज आयो। हामीले जुन पहिला यतिजना लेबर राख्ने भनेको थियो र एउटा लेबरले यति चार्ज लिन्छ भनेर जुन प्लान गरेको थियो, जुन रियालिटीमा कन्भर्ट गऱ्यौँ, त्यसले कस्तो असर गर्यो। ल हामीलाई 1 2 3 4 5, ल यहाँनिर एउटा लेबर भेरिएन्स यसरी नै लेख्ने सबै बिचमा ग्याप छोडेर, labour variance, labour variance, labour variance, labour variance. यसलाई कसरी सम्झिने भन्दा यो लेबर भेरिएन्स है सिइआर कार सम्झिने अनि माई भनेर सम्झिने, सिइआर कार सम्झिने, सिएआर हुन्छ रियालिटीमा, र त्यसलाई यही सम्झिने सिइआर माई, यसरी सम्झियो भने दिमागमा बस्छ। अब के गर्ने, यो एबाट बी घटाउने एउटा फर्मुला, यसमा राख्ने ए माइनस बी, अर्को बीबाट सी घटाउने बी माइनस सी, र सीबाट डी, तिनवटा फर्मुला भइसक्यो। ल सी माइनस डी, अन्त तिनवटा फर्मुला दुईवटा बाँकी भयो। अब एबाट बी घटायौँ एउटा फर्मुलाको एन्सर, बीबाट सी घटायौँ दोस्रोको एन्सर, सीबाट डी घटायौँ नि तेस्रोको एन्सर, दुईवटा त बाँकी भयो। अब यो एबाट जे जे घटाउनु बाँकी छ त्यो, ल एबाट एउटा सी घटाउनु बाँकी, एबाट सी घटाउनु बाँकी र अर्को एबाट डी घटाउनु बाँकी। ल ए माइनस डीको भेल्यु गर्नुहोस् भनेको, ए को भेल्यु भनेको यो, बीको भेल्यु भनेको यो, अब निकाल्न बाँकी छ है।
अब तपाईलाई यहाँनिर एडिसनलमा के दिएको छ भने standard output per gang hour is 0.25 unit भनेको छ। यसले भन्न खोजेको चाहिँ के भन्दा एक घन्टामा 0.25 युनिट्स बनाउँछ भनेको छ। ल त्यसो भए यो चाहिँ दिन्छ तपाईँलाई एक्चुअल भनेको। अनि अहिले यता आएर के भनेको छ, 8000 hour needed to work and paid, 8000 लेबरले काम गर्यो र 8000 को पैसा लगिसक्यो, 8000 काम गरेर 8000 आवरको पैसा लगिसक्यो, त्यसलाई एक्चुअल भन्छ। 8000 आवर चाहिँ लेबरले काम गरेर चाहिँ यो फ्याक्ट्रीमा, ल एक्चुअल यो भयो। र यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राख्ने है, र यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राख्ने, र यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राख्ने। अब यो दिन्न, यो चाहिँ हामी वर्किङ नोटबाट गर्नुपर्छ। र तल क्वेसनले के भनेको छ, एक घन्टा लेबरले काम गर्यो भने 0.25 बनाउँछ। ल स्ट्यान्डर्ड our, ल स्ट्यान्डर्ड our निकाल्ने। यसले के भनेको छ, एक घन्टा काम गर्दा 0.25 युनिट बनाउँछ भने 2200 युनिट बनाउनलाई कति आवर लाग्छ? ल 22 बुकमा छ है यो। त्यसो भए 1 डिभाइड बाई 25 इन्टु 22,000 के 22 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 1 डिभाइड बाई 0.25 ल इन्टु 22 गर्दा यहाँनिर आयो हाम्रो 88 आवर। ल एक्चुअल भनेको लेबरले 8000 आवर काम गर्यो रियालिटीमा, तर कम्पनीले 88 आवर भित्रमा काम सकाउनु पर्छ है भन्दै रहेछ। त्यसो भए यसले यसलाई मल्टिप्लाई ल 88 इन्टु 61 गर्दा यो भेल्यु आयो 5,36,800। र अर्को छ हाम्रो 8000 इन्टु 61 गर्दा यो आयो 4,88,000। र यहाँनिर छ हाम्रो 8000 इन्टु 56 गर्दा यो आयो 4,48,000। र अर्को आयो 8000 इन्टु 55 गर्दा यहाँनिर आयो 4,40,000। ल 4,40,000। अब के गर्ने, यो भनेको सिइआर माई भने सी भनेको कस्ट, कस्टमा पोजिटिभ आयो नेगेटिभ भनेको कस्ट बढ्यो या घट्यो, efficiency, cost efficiency rate mix yield. एबाट be घटाउ, ए को भेल्यु छ यो, ए को भेल्यु भनेको त्यो ल, ए को भेल्यु छ 5,36,800 माइनस बी को भेल्यु छ 4,88,000। ल प्लस आयो भने फेभरेबल एफले डिनोट गर्ने, माइनस आयो भने अनफेभरेबल। माइनस आयो भने लेबरले जुन लेबरमा आएको चेन्ज हो त्यो चेन्जले चाहिँ कम्पनीलाई राम्रो भएको छैन है भन्न खोजेको है। त्यसो यहाँ प्लसमा आयो ल 5,36,800 माइनस 4,88,000 गर्दा यहाँनिर आयो प्लसमा आयो 48,800। प्लस भनेको एफ डिनोट गर्ने, फेभरेबल भनेको लेबर चेन्ज गरेको कारणले राम्रो। बी भनेको बीको भेल्यु छ हाम्रो 4,88,000 र सीको भेल्यु छ 4,48,000, यो आयो 40,000 प्लसमा आयो। प्लस आउनु भनेको राम्रो भइरहेछ। मिक्स भनेको ओभरअल, यिल्ड भनेको प्रफिट। अर्को रेट, लेबरको जुन रेट हो त्यो रेटमा कस्तो असर गर्यो त, सी भनेको सीको भेल्यु छ हाम्रो 4,48,000 र डीको भेल्यु छ 4,40,000, 8,000 आयो, प्लस आयो, प्लस भनेको राम्रो भइरहेछ भनेको है। ल 8,000 प्लस आयो भने फेभरेबल भन्नाले एफ डिनोट गर्ने। लेबर इफिसियन्सी भेरिएन्स, अब ए भेल्यु, ए को भेल्यु छ यही माथि छ ए को भेल्यु 5,36,800 र सीको भेल्यु छ 4,48,000, यो पनि प्लस, प्लस भनेको ओभरअलमा प्लस आयो भने राम्रो भइरहेछ। लेबर चेन्ज गरेको कारणले होइन, लेबरले जुन आवर काम गर्ने भनेको थियो त्योभन्दा बढी अथवा त्योभन्दा कम काम गर्दाखेरि पनि राम्रो भइरहेछ भन्न खोजेको। 88,800 प्लस आयो, प्लस आयो फेभरेबल लेख्ने, एफले डिनोट गर्ने, माइनस आयो अनफेभरेबल, माइनस भनेको राम्रो भएको छैन। ए को भेल्यु छ 5,36,800 र डीको भेल्यु छ 4,48,000 गर्दा प्लस आयो भने फेभरेबल, माइनस आयो भने अनफेभरेबल। ल यो आयो 88,800, यो पनि आयो हाम्रो फेभरेबल। ल प्लसमा आयो, यो मिस्टेक भयो, 40,000 रहेछ यहाँनिर। ल 5,36,800 माइनस 4,40,000 गर्दाखेरि यो आयो 96,800। प्लसमा आयो भने फेभरेबल लेख्ने, माइनस आयो भने अनफेभरेबल लेख्ने।